साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ तर कुनै पनि परिरहेको छैन? त्यसभए चिन्ता नगर्नुहोस्, अझै पनि ठुला 13वटा कम्पनीहरूको आइपिओ आउनु नै बाँकी रहेको छ। ठुला भन्नाले कति त? यो चाहिँ न्यूनतम 10 लाखदेखि अधिकतम 30 लाख जनासम्मलाई 10 कित्ता पर्ने आइपिओ खुल्न नै बाँकी रहेको छ। अब यो आजको भिडियोमा चाहिँ यी ठुला कुन कम्पनीले कति कति कित्ता आइपिओ जारी गर्दैछन्, कति रुपैयाँ पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि च्यानल सब्सक्राइब गर्नुभयो भने ती अपडेटहरू तपाईँले आउने बित्तिकै थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ है त। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ तर कहिल्यै पर्दैन भन्ने लाग्छ भने अझै पनि धेरैवटा कम्पनीहरूको आइपिओ स्वीकृत हुन नै बाँकी रहेको छ, आइपिओ आउन बाँकी नै रहेको छ। तीमध्ये पनि केही ठुला कम्पनीहरूको बारेमा जानकारी दिन गइरहेको छु जसको चाहिँ न्यूनतम 10 लाखदेखि 30 लाखसम्मलाई पर्ने आइपिओ चाहिँ अझै खुल्न नै बाँकी रहेको छ। अब ती ठुला कम्पनी चाहिँ कुन कुन हुन् र कति कति कित्ता जारी गर्दैछन् त जानकारी लिउँ है त। एउटा रहेको छ अम्बे स्टिल लिमिटेड भन्ने रहेको छ। यसले धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिइरहेको छ। अहिलेसम्म धितोपत्र बोर्डबाट एप्रुभ भएको छैन। यसको आइपिओ आउनु नै बाँकी रहेको छ। यो कति रुपियाँ बराबरको कति कित्ता खुल्दैछ त? यो चाहिँ 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपियाँ बराबरको टोटल 1 करोड 11 लाख 92 हजार 727 कित्ता सेयर खुल्न नै बाँकी रहेको छ। 1 करोड 11 लाख 92 हजार 727 कित्ता सेयर खुल्न बाँकी छ अम्बे स्टिल्स लिमिटेडको। कति रुपियाँ पर्छ त? यो चाहिँ प्रिमियम मूल्यमा जारी हुनेछ। यसको चाहिँ एक कित्ताको 303 रुपियाँ पर्नेछ। यसरी चाहिँ यो अम्बे स्टिल्स लिमिटेडले आइपिओ जारी गर्न नै बाँकी रहेको छ। यसको 1 करोड 11 लाख 92 हजार 727 कित्ता खुल्दैछ। 10 कित्ताको दरले पर्यो भने पनि 11 लाखजनालाई यसको आइपिओ पर्ने हुन्छ। र यसको बिक्री प्रबन्धकमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी अर्को दोस्रो कम्पनी रहेको छ मेवा डेभलपर्स लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। अहिलेसम्म स्वीकृत भइसकेको छैन। यसको आइपिओ कति रकम बराबरको कति कित्ता खुल्न बाँकी छ त? यसको चाहिँ 1 अर्ब 12 करोड रुपियाँ बराबरको 1 करोड 12 लाख कित्ता आइपिओ सेयर खुल्न नै बाँकी रहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यो मेवा डेभलपर्स लिमिटेडको पनि आइपिओ आएपछि 1 करोड 12 लाख कित्ता खुल्ने हुनाले 10 कित्ताको दरले पर्दा पनि यो 11 लाखजनालाई यसको आइपिओ पर्ने हुन्छ। र यो मेवा डेभलपर्स लिमिटेडको आइपिओको मूल्यको कुरा गर्नुपर्दा एक कित्ताको 100 रुपियाँ पर्छ, अर्थात् 10 कित्ता भर्यो भने 1000 रुपियाँ पर्ने हुन्छ। अब त्यसै गरी अर्को तेस्रो कम्पनी रहेको छ अर्किड होल्डिङ लिमिटेड्स भन्ने छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिइरहेको छ। अहिले यो भिडियो बनाउँदासम्म एप्रुभ भइसकेको छैन। कति रुपियाँ बराबरको जारी गर्दैछ त? यसले चाहिँ 1 अर्ब 15 करोड रुपियाँ बराबरको कति किता खुलाउँदैछ त? 1 करोड 15 लाख किता खुल्न नै बाँकी रहेको छ। र यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपियाँ अङ्कित मूल्य हो। एक किताको 100 रुपियाँ पर्ने हुन्छ। अब 1 करोड 15 लाख किता खुल्न बाँकी भनेपछि तपाईँले बुझ्नु पर्यो, यदि 10 किताको दरले बाँडफाँड भयो भने पनि 11,50,000 जनालाई यसको आइपिओ पर्ने हुन्छ। यसको बिक्री प्रबन्धकको कुरा गर्नुपर्दा चाहिँ लक्ष्मी क्यापिटल रहेको छ। र त्यसै गरी अर्को चौथो कम्पनी रहेको छ, यो चाहिँ सिमेन्ट कम्पनीको मारुति सिमेन्ट लिमिटेड रहेको छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ र अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले कति रुपियाँ बराबरको गर्दैछ त? 4 अर्ब 37 करोड 32 लाख रुपियाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ सेयर जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र मूल्यको कुरा गर्नुपर्दा यसको चाहिँ एक किताको 377 रुपियाँ पर्ने हुन्छ। यो आइपिओ चाहिँ प्रिमियम सहित खुल्ने आइपिओ हो। यसको मूल्य चाहिँ एक किताको 377 रुपियाँ पर्ने हुन्छ। अब कतिजनालाई पर्छ भन्ने कुरा गर्नुपर्दाखेरि 11 करोड 60 लाख किता खुल्दैछ। त्यसरी हिसाब गर्दा चाहिँ 11,60,000 जनालाई 10 किताको दरले यो सेयर पर्छ। अब त्यसै गरी अर्को पाँचौँ कम्पनी रहेको छ शिवम होल्डिङ लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ र अनुमतिको पर्खाइमा बसिरहेको छ।
यसले कति रुपैयाँ बराबरको आइपिओ जारी गर्दैछ त? यसले चाहिँ 2 अर्ब 43 करोड 60 लाख रुपैयाँ बराबरको 1 करोड 16 लाख किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसको बिक्री प्रबन्धकको कुरा गर्नुपर्दा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र यो शिवम होल्डिङको आइपिओको मूल्यको कुरा गर्नुपर्दा यसले पनि प्रिमियममा जारी गर्नेछ। प्रिमियमसहित यसको मूल्य चाहिँ 210 रुपैयाँ पर्नेछ। भनेपछि 10 किता भर्नलाई यसमा 2100 रुपैयाँ लाग्ने हुन्छ। अब कति किता खुल्दैछ त? 1 करोड 16 लाख किता खुल्दैछ। अब 10 किताको दरले पर्यो भने पनि 11,60,000 जनालाई यसको पनि आइपिओ पर्ने हुन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ रिद्धि सिद्धि सिमेन्ट लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। यसले कति रुपैयाँ बराबरको जारी गर्दैछ त? 2 अर्ब 60 करोड 59 लाख 18 हजार 150 रुपैयाँ बराबरको 1 करोड 21 लाख 71 हजार 500 किता आइपिओ जारी गर्नको लागि अनुमति पर्खेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक चाहिँ NIMBS capital limited रहेको छ। अब यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ यो प्रिमियम सहित आउने आइपिओ हो। यसको चाहिँ 214 रुपैयाँ 10 पैसा प्रति किताको दरले आइपिओ खुल्नेछ। अब टोटल 1 करोड 21 लाख 71 हजार 500 किता खुल्ने भएकोले यसमा पनि 12,17,000 जनालाई 10 किताको दरले यसको आइपिओ पर्ने देखिन्छ। अब त्यसै गरी अर्को कम्पनी रहेको छ युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेड भन्ने रहेको छ। यसले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र स्वीकृतिको पर्खाइमा बसिरहेको छ। कति रुपैयाँ बराबरको खुलाउँदैछ त? यसले 1 अर्ब 23 करोड रुपैयाँ बराबरको कति किता खुलाउँदैछ त? 1 करोड 23 लाख किता आइपिओ खुलाउन गइरहेको छ। मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्यको आइपिओ हो। बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। 1 करोड 23 लाख किता खुल्नेछ युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडको। अब 10 किताको दरले पर्दाखेरि कतिजनालाई पर्छ त? 12,30,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ। त्यसै गरी अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यो कम्पनीले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा एप्लिकेसन दिएर एप्रुभको पर्खाइमा बसिरहेको छ। यसले कति रुपैयाँ बराबरको जारी गर्दैछ त? 1 अर्ब 35 करोड 84 लाख 95 हजार 500 रुपैयाँ बराबरको 1 करोड 35 लाख 84 हजार 955 किता आइपिओ जारी गर्दैछ। कति रुपैयाँ पर्छ? 100 रुपैयाँ अङ्कित मूल्यको, भनेपछि एक किताको 100 रुपैयाँ पर्छ र यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। कति किता खुलाउँदैछ त? 1 करोड 35 लाख 84 हजार 955, भनेपछि 10 किताको दरले पर्दाखेरि 13,58,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। अब त्यसै गरी अर्को कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेड रहेको छ। यसले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसको चाहिँ टोटल 4 अर्ब 22 करोड 72 लाख 66 हजार 565 रुपैयाँ बराबरको 1 करोड 59 लाख 81 हजार 500 किता आइपिओ खुल्न गइरहेको छ। यसको आइपिओको मूल्य चाहिँ प्रिमियम सहित आउनेछ 264 रुपैयाँ 51 पैसा प्रति किता पर्नेछ। एक किताको 264 रुपैयाँ 51 पैसा र यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब कति किता खुल्दैछ त? 1 करोड 59 लाख 81 हजार 500 किता खुल्न गइरहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको। यदि 10 किताको दरले पर्यो भने कतिजनालाई पर्छ त? 15,98,000 जनालाई 10 किताको दरले यसको सेयर पर्ने हुन्छ। अब त्यसै गरी अर्को रहेको छ महाशक्ति सिमेन्ट लिमिटेड। यो महाशक्ति सिमेन्ट लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा एप्लिकेसन दिएर एप्रुभको पर्खाइमा बसिरहेको छ। धितोपत्र बोर्डले एप्रुभ गर्ने बित्तिकै यसको आइपिओ आउँछ। कति रुपियाँ बराबरको जारी गर्दैछ त? 1 अर्ब 78 करोड 50 लाख 85 हजार 700 रुपियाँ बराबरको टोटल कति किता जारी गर्छ त? 1 करोड 78 लाख 50 हजार 857 किता जारी गर्छ। त्यसो भए यसको मूल्य कति पर्छ त? यो 100 रुपियाँ अङ्कित मूल्यको आइपिओ हो। यसको बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब यो आइपिओ पर्यो भने 10 किताको दरले कतिजनालाई पर्छ त? यो चाहिँ 1 करोड 78 लाख 50 हजार 857 किता खुल्ने हुनाले 10 किताको दरले पर्यो भने 17,85,000 जनालाई यसको आइपिओ पर्ने देखिन्छ।
त्यसैगरी अर्को रहेको छ सोलु हाइड्रो पावर लिमिटेड। यो सोलु हाइड्रो पावर लिमिटेडले पनि धितोपत्र बोर्डमा आवेदन दिएको छ आइपिओ जारी गर्नको लागि। धितोपत्र बोर्डले एप्रुभ गर्ने बित्तिकै यसले पनि आइपिओ जारी गर्नेछ। यसले 2 अर्ब रुपियाँ बराबरको आइपिओ जारी गर्दैछ र कति किता जारी गर्दैछ त 2 करोड किता। 2 करोड किता आइपिओ जारी गर्नको लागि अनुमतिको पर्खाइमा बसिरहेको छ। 100 रुपियाँ अङ्कित मूल्यको आइपिओ जारी गर्दैछ। यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसले चाहिँ 2 करोड किता खुलाउने हुनाले 10 किताको दरले पर्यो भने पनि 20 लाखजनालाई 10 किता आइपिओ पर्ने देखिन्छ यो सोलु हाइड्रो पावर लिमिटेड। अब त्यसै गरी अर्को रहेको छ जगदम्बा स्टिल्स लिमिटेड। यसले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा एप्लिकेसन दिएर एप्रुभको पर्खाइमा बसिरहेको छ। यसले कति जारी गर्दैछ त 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 70 हजार किता आइपिओ जारी गर्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ यो प्रिमियम सहित आउने आइपिओ हो। यसको मूल्य चाहिँ प्रति किता 300 रुपियाँ पर्ने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। अब यो आइपिओ 10 किताको दरले पर्यो भने कतिजनालाई पर्छ त? यो आइपिओ 2 करोड 70 हजार किता खुल्ने हुनाले 10 किताको दरले पर्यो भने 20 लाखजनालाई यसको आइपिओ पर्ने हुन्छ। त्यसैगरी अब अन्तिम कम्पनी एउटा यो ठुलो कम्पनी सिउरी न्यादी पावर लिमिटेड, यसले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइरहेको छ। धितोपत्र बोर्डबाट स्वीकृति आउने बित्तिकै यसले आइपिओ जारी गर्नेछ। कति रुपियाँ बराबरको गर्दैछ त? 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ बराबरको 3 करोड 3 लाख 60 हजार 784 किता आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। मूल्यको कुरा गर्नुपर्दा प्रति किता 100 रुपियाँ पर्ने हुन्छ भने यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। टोटल 3 करोड 3 लाख 60 हजार 784 किता खुल्ने हुनाले 10 किताको दरले मात्रै बाँडफाँड भयो भने पनि 30 लाखजनालाई चाहिँ 10 किता पर्ने हुन्छ। र यो सिउरी न्यादी पावर लिमिटेडले पनि यसरी आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यसरी आइपिओ आउन बाँकी रहेका ठुला कम्पनीहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु। तपाईँले चाहिँ त्यस्ता नयाँ अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गरेपछि चाहिँ मैले अपडेट राख्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले अपडेट आउने बित्तिकै हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। हस्त धन्यवाद।